राष्ट्रिय प्रजातन्त्र पार्टीको हिममाह लहर कसैले छेक्न सक्दैन। मैले अहिले पुनः दोहोऱ्याउन चाहन्छु, यो प्रकृतिको रूपमा फैलिसकेको छ, यो हावाको रूपमा फैलिसकेको छ। विभिन्न दलको ठम्याइ छ, हामी ठुला दल एमाले, ठुला दल कङ्ग्रेस, नेकपा विभिन्न भन्ने छ। र अहिले चाहिँ वैकल्पिक शक्ति भनेर जो रासोपा भनेर घन्टीको चाहिँ बजाउँदै आइरहेछन्, वास्तवमा उहाँहरूलाई चाहिँ मैले व्यक्तिगत मेरो आफ्नो संज्ञा के दिन्छु भने जात्राको भक्कुको रूपमा लिन्छु क्या। जोसँग नीति र सिद्धान्तै छैन अहिले माग्न जाने बेला नीति सिद्धान्त छैन, भोलि दिने बेला कसरी नीति सिद्धान्त हुन्छ भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर आछ। पूर्व मेचीमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ झापामा 5वटामा 5 सिट आउँछ भनेर हिँडिरहेछ। पश्चिममा हेर्नुहोस्, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली, ज्ञानेन्द्र साई, भूपेन चन्द, जयन्त लगायतका, रविकिरण हमाल लगायतका हाम्रा त्यहाँ पश्चिममा त्यस्तै माहौल छ। भनेपछि स्वयं काठमाडौँमै एक नम्बर 165 क्षेत्रमध्ये काठमाडौँको 1 नम्बर क्षेत्र हो।
तपाईँ उभिएको क्षेत्रमा कस्तो माहौल छ ट्याक्कै भनिदिनुहोस्।
त्यो क्षेत्रमा रविन्द्र मिश्रको आज उहाँलाई फुलमाला टिका लाउन मात्र बाँकी हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। एउटा मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौलमा के छ भन्दाखेरि हामीहरू स्पष्ट धारणा छ। हामीले संहिता खारेजी भनेका छौँ, हिन्दू राष्ट्र हुनुपर्छ, राजा राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ भनेको छौँ, प्रत्यक्ष प्रधानमन्त्री। के यो नारा अरू कोहीले लिएर आएको छ? उम्मेदवार फरक होला, पार्टीको चुनाव चिन्ह फरक होला, तर राष्ट्रको लागि यो नारा कसैसँग छैन। त्यो सन्दर्भमा हाम्रो हार भनेको यो राष्ट्रको हार हुन्छ, नेपालको हार हुन्छ। त्यसले गर्दाखेरि पनि विनम्र अनुरोध, हाम्रो जहाँ पनि सम्पूर्ण देशमा उम्मेदवार हुनुहुन्छ उहाँलाई चाहिँ हलो चुनाव चिन्हमा तपाईँले मतदान गर्नुको निमित्त हार्दिक अनुरोध गर्दछु। यस बेला कुन संवेदनशीलमा छौँ भन्दाखेरि न पसिना बगाउनुपर्छ, न रगत बगाउनुपर्छ, न कसैको काख रित्तेला भन्ने टेन्सन, न कसैको सिन्दुर पुच्छेला भन्ने टेन्सन, न कसैले आन्दोलनमा मर्ला भन्ने चिन्ता छ, न पुलिसले टाउको फुटाएर पुलिस मर्ला भन्ने चिन्ता छ। त्यो सबैको समस्याको जड भनेको अहिलेको मत हो। यो मतमा तपाईँहरू सुध्रिनुहोस्, हामी नेपाल जोगाउँछौँ, नेपाल बनाउँछौँ भनेर हामी हिँडेका छौँ।
देशभरको कुरा गर्नुभयो, जो तपाईँ उभिराख्नु भएको छ, तपाईँ यहीँकै स्थानीय बासिन्दा पनि, यहाँको वडा के अरे नगर तपाईँ अध्यक्ष पनि होइन, यहाँको माहौल चाहिँ के छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर हाम्रो नगरपालिका तारकेश्वर नगरपालिकामा 8वटा वडा छ, क्षेत्र नम्बर 6मा तारकेश्वर नगरपालिकामा 11वटा वडा छ। त्यसर्थ चाहिँ क्षेत्र नम्बर 6मा 8वटा पर्छ, क्षेत्र नम्बर 7मा 3टा पर्छ। भनेपछि हाम्रो यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्धवराज भेटुवाल क्षेत्र नम्बर 6बाट हुनुहुन्छ। उहाँ एकदम लोकप्रिय, समाज बुझेको, उमेरको सतहले पनि उहाँ जेन्जी हो। जब सुदन गुरुङ चाहिँ 38 वर्षको मान्छेले जेन्जी भनेर हिँडिरहेछ भने यो हो जेन्जी भनेको। राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवार जो उद्धवराज भेटुवाल हुनुहुन्छ, जेन्जी भनेको उहाँ। जेन्जीको इच्छा भावना, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा मात्र बोकेर हामी हिँडे होइन, जेन्जीको इच्छा चाहना र भावना र यो समाजको समस्या के हो, त्यो सडकदेखिको संसदसम्म, त्यो संविधानदेखि लिएर यहाँको साधारण यो समाजको चाहिँ समस्या शुद्ध बुझेर अगाडि बढ्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने त्यो इमान्दारिता, दूरदर्शिता, उहाँ लामो समय पत्रकारिता पनि गरेको हुनाले उहाँको आफ्नै इतिहास छ। भनेपछि त्यो सम्पूर्णलाई समेट्ने उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ क्षेत्र नम्बर 6मा उद्धवराज जो भेटुवाल हुनुहुन्छ, उहाँ भनेको जित सुनिश्चितता छ, सुनिश्चित छ।
होइन, उहाँको जित कस्तो छ, उहाँको माहौल जित सुनिश्चित हो उहाँको?
सुनिश्चित भएन भने त हामीले भनिरहेछौँ, अघि नै पनि भने मैले पुनः दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार उद्धवराज भेटुवालले हार्नु भनेको यो हाम्रो यहाँ मुद्दाले हार्नु हो। देशको नीति निर्माण गर्ने कुरामा जो हाम्रो स्पष्ट नारा छ, संहिता खारेजी बनाएको छौँ भनेछौँ, प्रत्यक्ष प्रधानमन्त्री भनेको छ देशले, देशमा राष्ट्रपतिको ठाउँमा राजा भनेको छौँ, संहिता खारेजी भनेका छौँ। भनेपछि यो सम्पूर्णलाई संस्थागत गर्नको निमित्त, यो सम्पूर्णलाई कार्यान्वयन गर्नको निमित्त उहाँको प्रमुख भूमिका, उहाँको क्षमता, उहाँको दूरदर्शिता छ। त्यसले गर्दाखेरि पनि उहाँलाई जिताउनुपर्छ। उहाँले हार्नु भनेको यो काठमाडौँ क्षेत्र नम्बर 6ले मात्र हार्नु होइन, देशले हार्न जान्छ। त्यस कारणले मेरो विनम्र अनुरोध छ, जसरी ज्ञानेन्द्र साई, हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका हाम्रा मान्यहरू अल्प सङ्ख्यामा, थोरै सङ्ख्यामा हुँदाखेरि पनि टेबलमा ठोक्किने काम भएको थियो। अब हामीलाई मौका छ, अब हामीलाई मौका छ। यो मौका कसैले पनि दुरुपयोग गर्नु हुँदैन। तपाईँहरू मतमा सच्चिनुहोस्। नेपालको राजा ज्ञानेन्द्र सरकार यहाँ हाम्रोमा आउनुहोस् भनेर स्वागत गरे हो नि त। इन्डिया जस्तो विश्वको एक नम्बरको देश हुन लागिसक्यो इन्डिया, हाम्रो छिमेकी मुलुक। त्यो त्यतिको देशले, अमेरिका जस्तो देशले चाहिँ राजालाई पूर्व भन्दैन। अनि तपाईँहरू यो देशको नागरिकले पूर्व भन्दाखेरि त हामीलाई हाँसो लाग्छ क्या। तपाईँहरू सच्चिनुपर्छ।
तपाईँहरूले त वास्तविक यो देशको, यो प्रकृतिको, यो समाजको चाहिँ वास्तविक कुरा के हो त्यसलाई उत्थान गरेर अगाडि सारिदिने हो नि त। तपाईँहरूको त मर्म र तपाईँहरूको धर्म हो। त्यस कारणले गर्दा राजा पूर्व हुँदैन, कहिले पनि पूर्व हुँदैन। आज मात्र होइन, भोलि मात्र होइन, हिजो मात्र होइन, कहिले पनि हुँदैन पूर्व।
जसरी
राजा रहुन्जेलसम्म राजा वर्तमान हो।
अहिले जसरी देशका शीर्ष नेताहरूले यो आतङ्कवाद फैलाउन लागेको हो हैन, यसलाई जसरी पनि रोक्नुपर्छ, चुनावको माहौल चलिरहेको छ, यसरी सडकमा आउनु हुँदैन भनिराख्नु भएको छ कि।
ए भगवान्, मैले पुनः दोहोऱ्याउनु पर्यो यो तपाईँको प्रश्नलाई जवाफ दिइनलाई। कसैलाई स्वागत गर्दा कसैले रोक्न मिल्छ? ल भोलि कोही मेरो आफन्त एयरपोर्टबाट आउँदैछ अरे, आफन्तलाई चाहिँ त्यो हाम्रो यहाँको स्थानीय सरकारले, त्यहाँको एयरपोर्टका सुरक्षाकर्मीले चाहिँ तपाईँको त्यो स्वागत गर्न जान पाइन्न भन्ने हुन्छ? यो कुरा विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि यो राजालाई यो जुन प्रयास भएको छ, यो प्रयास यो दलालहरूको प्रयास होइन, यो अन्तर्राष्ट्रिय हाबी भइरहेको भन्ने हाम्रो बुझाइ हो। तर राजाको लागि, यो देशको लागि कसैले पनि केही पनि गर्न सक्दैन। कसैको इन्डियाले चलवाला भन्छन्, इन्डियाको कुराहरू छन्, चाइनाको कुराहरू छन्, अमेरिका। हामी भनेको यो देशको नागरिक हौँ, हामी झुक्दैनौँ, न हिजो झुकेका थियौँ न आज झुक्छौँ, मर्न तयार छौँ यो राजाको लागि। मैले अहिले नै भनिसकेँ, राजाभन्दा माथि देश हो, देशको लागि राजा अपरिहार्य हो। त्यस कारणले गर्दा राजाको लागि यस्तो यस्तो चाहिँ यिनीहरूले गतिविधि गर्छन् भने राजा झन् चाँडो आउँछन्।
आजको तयारी कस्तो रहन्छ तपाईँहरू?
आजको तयारी त भने नि राज्यले चाहिँ अब रोक्ने प्रयास गर्छ, चोक चोकमा चाहिँ छेक्ने प्रयास गर्छ भने हाम्रो चाहिँ अब ठिक छ, एउटा प्रकृति हो राजा भनेको, अघि नै मैले भनिसकेँ, त्यो प्रकृतिलाई चाहिँ यो यस्ता कठपुतली सरकारहरूले छेक्न सक्दैनन्। त्यो सन्दर्भमा चाहिँ आज हाम्रो राम्रो हुन्छ। यो राम्रो हुनु हाम्रो लागि होइन, यो देशको लागि राम्रो हुनुपर्छ। यो सम्पूर्ण जति पनि श्रोता हुनुहुन्छ तपाईँको यो मिडिया मार्फत सुन्नेलाई, हजुरहरूलाई चाहिँ मेरो विनम्र अनुरोध छ, यो राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र राजा होइन, यो देशको राजा हो। यो देशको मात्र होइन, विश्वको एक नम्बर एउटा मात्र हिन्दू राष्ट्र हाम्रो नेपाल, त्यो हिन्दू राष्ट्र देशको राजा हो। संवैधानिक राजा हामीले मागिरहेछौँ, हामीले राजतन्त्र होइन। मान्छेले चाहिँ कतिले राजतन्त्र राजा आयो भने कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउँछ फलानाले भन्छन्, त्यो होइन।
त्यो त तपाईँहरूकै भित्र होडबाजी चलिरहेको छ कि राष्ट्रवादी शक्ति भनिएकाहरू एक ठाउँमा आउन सक्नु भएको छैन, कोही सक्रिय राजसंस्था भनिराख्नु भएको छ, कोही संवैधानिक भनिराख्नु भएको छ, तपाईँहरूसँग भागभन्डा नमिलिहाल्छ।
सुन्नुहोस् न, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले हाम्रो श्रद्धेय अध्यक्षले, हाम्रो पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो विधानले के भन्छ भन्दाखेरि संवैधानिक राज संस्था, राष्ट्रपतिको ठाउँमा राजा, देशमा सङ्घीयता खारेजी गर्नुपर्छ, यो आवश्यक छैन भनेर भनेको कुरा त आज पुष्टि हुँदै गयो। त्यस कारणले गर्दाखेरि यो देशमा राजा अपरिहार्य छ। राजाको लागि हामी यस्ता साधारण कुरामा अल्झिने हामीलाई छुट छैन। किन छुट छैन भन्दाखेरि पहिला राजा नै भएन भने देश रहँदैन भन्ने कुरा त प्रश्न भइसकेको छ नि। भदौ 23 को आन्दोलनपछि त्रायमाम भनेर शीर्ष नेताहरू नै केपी शेरबहादुर प्रचण्ड लगायतका मान्छेहरू नै गएको छन् भनेपछि अहिले हामी चाहिँ गुटो बोगुटो देखाएर हुन्छ? राजा सबैको राजा हो, राजा साझा हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र राजा होइन। त्यस कारणले गर्दाखेरि सम्पूर्णले यस्ता कुरा चाहिँ बुझिदिनुपर्छ।
अब चुनाव केन्द्रित हौँ, जसरी अहिले देशको सम्भवतः सबैवटा निर्वाचन क्षेत्रबाट 165वटै निर्वाचन क्षेत्रबाट राप्रपाले आफ्नो उम्मेदवारी खडा गरेको छ। दुईवटा निर्वाचन क्षेत्रमा त अरू पार्टीले जितिसक्यो, स्वतै उम्मेदवारी फिर्ता लिएको अवस्था छ। के छ माहौल राप्रपाको अहिले चुनाव? हामी तारकेश्वर नगरपालिका वडा नम्बर 11 को नेपाल टारमा छौँ। विशेषतः आज पूर्व राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा उहाँहरूले भव्य स्वागत गर्ने भनेर केही दिन अगाडिदेखि नै उहाँहरू सामाजिक सञ्जाल होस् या मिडियामा होस् उहाँहरू एकदम चर्को आवाज उठाउँदै आउनुभएको थियो र आज एयरपोर्ट निषेधित क्षेत्र बनाएको छ एक महिनाका लागि। यसै विषयमा र यो क्षेत्र नम्बर 6 को उम्मेदवार हाम्रो उद्धवराज भेटुवाल हुनुहुन्छ, उहाँको के छ माहौल? यतिखेर देशभरबाट राप्रपाले सबै ठाउँबाट आफ्नो उम्मेदवार खडा गरेको छ, यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर, यहाँको परिचयबाट।
हस्, धन्यवाद, नमस्ते। म बसन्त कुमार बस्नेत, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तारकेश्वर नगर अध्यक्ष।
मैले पृष्ठभूमिमा पनि प्रश्ट्याएँ, सुरुवात त्यहाँबाट गरौँ। आज तपाईँको राजालाई स्वागत गर्ने भनेर जसरी तपाईँहरूले मिडियाबाजी गर्नुभएको थियो, आज के छ माहौल? आज एक महिनाको लागि हिजो मात्र जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्यो एक महिनाको लागि एयरपोर्ट।
यस्तो हो, राजालाई न हिजो विश्वले रोक्न सक्यो, छेक्न सक्यो, देशमा गणतन्त्रले पनि राजालाई फ्यालेको होइन। राजा आफै राजगद्दी त्यागेर नेपाली नागरिक जो आन्दोलनमा 19 जना बित्न साथै देशको लागि विवाद उठिसकेपछि यो विवादमा किन बस्नु त? ठिक छ, जनताको नासो जनतालाई भनेर सुम्पेको हो भनेपछि यो तत्कालीन यो अहिलेको अन्तरिम सरकार छ, यो सरकार भनेर त काम चलो हो, एउटा गुडिया जस्तो हो। यिनीहरूले के गर्छन् कसो गर्छन् त के महत्त्व राख्नुहुन्छ तपाईँले? हामीले भनेका छौँ पार्टीभन्दा माथि देश, त्यो देशको लागि राजा हो। हामीले राजाको राजा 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 मात्र भने राजाको लागि दरबारको परिवारको लागि हिँडे होइन। हामीले भन्दैछौँ पार्टीभन्दा माथि देश, त्यो देशको मुनि चाहिँ राजा हो, राजा देशभन्दा माथि होइन। त्यस कारणले गर्दा त्यो सन्दर्भमा यिनीहरूले के गर्छन्, कहाँ छेक्छन्, प्रकृतिलाई छेक्न सक्छ, बाँधले छेक्न सक्छ? प्रकृति हो राजा भनेको, हावा हो, पानी हो, महासागर हो, कसरी रोक्न सक्छ, कसरी छेक्न सक्छ? विश्वले हिजो छेक्न सकेको थिएन, विश्वले रोक्न सकेको थिएन, आज यिनीहरूले रोक्ने प्रयास गर्नु भनेको झन् राजा चाँडो आउनु हो। तर राजा अहिंसाको बाटोबाट आउनुपर्छ भनेर राजाले राजगद्दी चाहिँ नस्वीकारेको, नत्र मनीको भदौको 23 र 24 पछिको अवस्थालाई हेर्ने हो भने त राजा राजा त्राइमाम त्राइमाम भनेर त ठुला दलका ठुला शीर्ष नेताहरू नै गएको हो नि त।
होइन,
राजा भनेको त्यस्तो हो क्या।
आज तपाईँ स्वागत गर्ने भनेर जुन उत्साहका साथ तपाईँहरू हिजो अस्तिदेखि कुर्लिराख्नु भएको थियो, आज तपाईँहरू त्यो ल्याकत राख्नुहुन्छ कि हुन्न? जसरी पहिलो पटक जसरी काठमाडौँ एयरपोर्टमा राजालाई तपाईँहरूले स्वागत गर्नुभयो, त्यसरी आज निषेधित क्षेत्र बनाइएको छ, आज त्यो ल्याकत राख्नुहुन्छ नि?
कस्तो कुरा गर्नुभयो? यो अन्तरिम सरकार, यो दलाल सरकार भनेर अरू सरकारलाई भनिरहेको छ, त्योभन्दा महादलाल भयो। एउटा व्यक्तिलाई कसैले स्वागत गर्न नपाउने हुन्छ? मेरो छोराछोरी परिवारको कोही आफन्त अङ्कल आन्टी आफूभन्दा सिनियर कोही पनि लिन हामी चाहिँ एयरपोर्टमा जाँदाखेरि हामी परिवार जान पाउँछ भने राजा भनेको यो देशको राजा हो, यो दलालीले बनाएको नागरिक होइन नि त। हामीले राजा भन्दै आएको छौँ, राजा हो। तपाईँले त अझै प्रश्न, तपाईँ जस्तो चौथो अङ्ग राष्ट्रको तपाईँले प्रश्न सोद्धाखेरि नि सच्चिनुपर्छ। तपाईँलाई मेरो हार्दिक अनुरोध गर्दछु, पूर्व राजा होइन, राजा कहिले पनि पूर्व हुँदैन, पश्चिम हुँदैन, उत्तर हुँदैन, दक्षिण हुँदैन, राजा राजा नै हो।
ए, तपाईँले भनेको हामीले मानिदिनु पर्ने।
कस्तो कुरा गर्नुभयो यो? तपाईँले मान्ने नमान्ने विषय होइन नि, राष्ट्रले मान्नु पर्यो, विश्वले मानेको छ। के इन्डियाले हिजो अस्तिको मा चाहिँ राजालाई स्वागत गर्दाखेरि चाहिँ पूर्व राजा ज्ञानेन्द्र हाम्रोमा आउनु भनेर भने हो? हामी देश बनाउँछौँ, देश जोगाउँछौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।